Chapter today. अब हामीले के पढ्यौँ त भनेर भन्दाखेरि नन इन्टिग्रेटेड अकाउन्ट्समा, नन इन्टिग्रेटेड अकाउन्टमा के हुने रहेछ त भनेर भन्दाखेरि हामीले के गर्छौँ त भनेर भन्दाखेरि profit as per cost record र profit as per financial record त फरक फरक हुन्छ, त्यसलाई हामीले रिकन्साइल गर्नुपर्ने हुन्छ। त्यही टपिक छ हाम्रो, Reconciliation of profit as per cost record and as per financial record. भनेपछि जुन प्रफिट्सहरू चाहिँ कस्ट रेकर्डबाट आउँछ र फाइनेन्सियल रेकर्डबाट आउँछ त्यसको प्रफिटमा भिन्नता हुन सक्छ, त्यसलाई कसरी रिकन्साइल गर्ने भन्ने कुरोहरू भयो। It is as good as हामीले के गर्छौँ त भनेर भन्दाखेरि ट्याक्स पढ्ने बेलामा प्रफिट एज पर ट्याक्स र प्रफिट एज पर तपाईँको अकाउन्ट्स के हुनसक्छ भनेर भन्दाखेरि फरक हुनसक्छ। यावत कारणले गर्दाखेरि त्यही तपाईँको चाहिँ कारणहरूलाई मैले एडजस्ट गरेपछि के हुने भयो त भन्दाखेरि they will be reconciled. भनेपछि यदि तपाईँको कस्ट रेकर्डको प्रफिट र फाइनेन्सियल रेकर्डको प्रफिट भिन्न भिन्न आउँथेन भन्यो भने त्यहाँ तपाईँको चाहिँ रिकन्सिलिएसनको कुराहरू आउनेवालै थिएन। यसलाई हामीले बुकबाटै हेर्न सक्छौँ। आउनुहोस् बुकको च्याप्टर नम्बर 6 पेज नम्बर 274 मा हो है। 274 नम्बर पेजको च्याप्टर नम्बर 6। अब निड फर रिकन्सिलिएसन त मैले भनिहालेँ, के छ त भनेर भन्दाखेरि profit as per financial record र कस्ट रेकर्ड फरक हुन्छ। केमा त भन्दाखेरि जेनरली नन इन्टिग्रेटेड हामीले सिस्टम फलो गर्दाखेरि के हुन्छ त भनेर भन्दाखेरि दुईटाको प्रफिट फरक हुने भएको कारणले गर्दा हरेक 6-6 महिनामा अथवा महिना महिनामा हामीले के गर्नुपर्छ भन्दा रिकन्साइल गर्नुपर्ने हुन्छ। अब कुरा आयो के कारणले गर्दाखेरि तपाईँको कस्ट रेकर्ड र फाइनेन्सियल रेकर्डको प्रफिटहरू चाहिँ फरक हुन्छन् त नि भन्ने कुराहरूमा केही कारणहरू दिएको छ। जस्तै केही आइटम्सहरूलाई हामीले फाइनेन्सियल अकाउन्ट्समा मात्र तपाईँ के गर्छौँ अरे भन्दाखेरि लिन्छौँ अरे भन्ने कुरो आयो। फर इक्जाम्पल प्योर फाइनेन्सियल आइटम्सहरू के के हुनसक्छ त एक्सपेन्सहरू जुनलाई हामीले के गर्छौँ अरे भन्दाखेरि यता कस्टिङमा अथवा सामानको कस्ट, प्रडक्टको कस्ट तपाईँको पत्ता लगाउने बेलामा नलिने, तर तपाईँको चाहिँ हाम्रो अकाउन्टिङ that is तपाईँको फाइनेन्सियल अकाउन्ट्समा लिने के के हुन्छ त भनेर भन्दा इन्ट्रेस्ट अन लोन अथवा तपाईँको ब्याङ्क मोर्गेज, त्यस्तै तपाईँको चाहिँ हाम्रो जेनरली लोन्सको इन्ट्रेस्टहरूलाई हामीले के गर्दैनौँ भन्दाखेरि प्रडक्टको कस्टमा लिँदैनौँ जेनरली। त्यस्तै तपाईँको चाहिँ एक्सपेन्स अथवा डिस्काउन्ट अन इस्यु अफ के त भनेर भन्दाखेरि सेयर्स, डिभेन्चर। अब यो हुन त तपाईँको खर्च त हो, तर कस्टिङमा हामीले यस्तो लागेको खर्चहरू जुन इस्यु अफ सेयर्समा, डिस्काउन्टिङ अफ सेयर्समा लागेको खर्चहरूलाई हामीले सामानको कस्टमा, प्रडक्टको कस्टमा लगेर जोड्ने काम गर्दैनौँ। त्यसै loss on sale of fixed assets अथवा इन्भेस्टमेन्ट, यी कुराहरू पनि खर्च हो, तर तपाईँको के होइन त भनेर भन्दाखेरि फेरि यता प्रडक्टको कस्टमा लिन्न भन्ने कुरोहरू हो। फाइनेन्स पेनाल्टिज भयो, goodwill written off, preliminary expense written off, यो भने प्योर तपाईँको फाइनेन्सियल अकाउन्ट्सको आइटमहरू भयो। डोनेसन्स, इन्कम ट्याक्स, ठिक छ, अन्डर राइटिङ कमिसन रिटर्न अफ, यो अन्डर राइटिङ कमिसन भने के हो भन्ने कुरो फाइनेन्समा पढ्नुहुन्छ। त्यस्तै क्यास डिस्काउन्ट अलाउड, यी कुराहरू भने के हो त भनेर भन्दाखेरि this does not form part of, these are तपाईँको financial expenses, pure financial expense हो यो, ठिक छ, which does not form part of cost, product cost भनौँ न, प्रोडक्टको कस्टको पार्टमा हामीले के गर्दैनौँ त भनेर भन्दा यी खर्चहरूलाई लिनेवाला छैनौँ भन्ने कुरो आयो। त्यस्तै केही आम्दानीहरू छन् प्योर तपाईँको चाहिँ फाइनेन्सियल इन्कमहरू जुन हाम्रो फाइनेन्सियल अकाउन्टिङमा मात्रै लिने इन्कमहरू के के हो त भन्दा जस्तै interest received on bank deposits भन्ने कुरोहरू भयो। जेनरली हामीले इन्कम लिने भनेको यता तपाईँको चाहिँ कस्ट रेकर्डमा मात्र के हो भनेर भन्दा त्यो प्रडक्टलाई बेचेर, प्रडक्टलाई सेल गरेर जे आउँछ इन्कम त्यो मात्र लिन्छौँ हामीले कस्टिङमा भन्यो भने यहाँ चाहिँ तपाईँको चाहिँ प्योर फाइनेन्सियल इन्कम्सहरूलाई हामीले छोड्छौँ कस्टिङमा है। जस्तै डिभिडेन्ड रिसिभ भयो, त्यस्तै तपाईँको profit on sale of assets अथवा इन्भेस्टमेन्ट, रेन्ट्स रिसिभेबल, यी आइटम्सहरू इन्कम हो, तर तपाईँको चाहिँ हाम्रो कस्ट अकाउन्टिङको लागि हामीले यी कुराहरूलाई लिइरहेको हुन्नौँ। त्यस्तै प्रफिट अन सेल अफ तपाईँको र मेटेरियल अथवा स्टोर्स, इन्सुरेन्सको कम्पेन्सेसन, क्यास डिस्काउन्ट्स रिसिप्ट्स, यो भने के हो त भनेर भन्दा इन्कम त हो, तर तपाईँको चाहिँ हाम्रो कस्ट अकाउन्टिङमा हामीले यसलाई अकाउन्ट फर गर्दैनौँ भन्ने कुरो आयो। त्यस्तै appropriation out of the profit भने अब यसलाई खर्च त होइन, तर तपाईँको चाहिँ नाफाबाट बाँडिएको रकमहरू, यो पनि तपाईँको फाइनेन्सियल अकाउन्ट्समा मात्र आउँछ, केमा आउँदैन भनेर भन्दाखेरि कस्ट अकाउन्टिङमा तपाईँको यी कुराहरू आउँदैन भन्ने कुरो आयो। अर्को छ कारणहरू, के कारणले गर्दा फरक हुन्छ त नि कस्ट अकाउन्टिङको प्रफिट र तपाईँको चाहिँ के त भन्दा फाइनेन्सियल अकाउन्टको प्रफिट भनेर भन्दाखेरि केही खर्चहरू तपाईँको कस्ट अकाउन्टमा मात्र आउँछन् भन्ने कुरोहरू आयो। जस्तै त्यो केही खर्चहरू जुन कस्टमा मात्र आउने भनेको को हो भनेर भन्दा नोसनल चार्जेसहरू, that is तपाईँको के त भनेर भन्दा अपर्च्युनिटी अथवा तपाईँको इम्पोर्टेड कस्ट भनेर हामीले भन्छौँ। अब त्यो अपर्च्युनिटी कस्ट भने के हो त भनेर भन्दाखेरि मानौँ मैले के भने भनेर भन्दाखेरि मेरो घर न्यु रोडमा छ, ठिक छ। पहिला एक्चुअली पनि त्यहाँ मेरो न्यु रोडमा घर भयो, त्यसमा मैले यो अफिसलाई टिम सञ्चालन नगर्नुभन्दा पहिला मेरो अडिट फर्म मात्र हुँदाखेरि के थियो त भनेर भन्दा न्यु रोडमा मेरो अफिस थियो, घरमै अफिस राखेको थिएँ र त्यो टिम्सको अफिस चाहिँ नहुँदाखेरि त्यहाँ एसएलएम भन्ने तपाईँको अडिट फर्म मात्र गर्दाखेरि मैले त्यो फ्ल्याटको चाहिँ इम्पोर्टेड कस्ट अथवा अपर्च्युनिटी कस्ट कति लिन्थेँ त भनेर भन्दाखेरि 50,000 रुपियाँ प्रति महिना भनेर लिन्थेँ। अब मैले सिन्स मेरै घर भएको कारणले गर्दाखेरि मैले आफैले आफैलाई पैसा तिर्ने भन्ने कुरा त हुन्न 50,000, तैपनि मैले के गर्थेँ त भनेर भन्दाखेरि यहाँ दो मैले तिर्न नपरे तापनि मैले के सोच्थेँ त भनेर भन्दा यदि मैले यो ठाउँ यो फ्ल्याट आफैले नओगटेको भए त के गर्न सक्थेँ भन्दा अरू व्यक्तिलाई त रेन्टमा दिन सक्थेँ। त्यो व्यक्तिलाई रेन्टमा दिँदाखेरि मैले 50,000 रुपियाँ पर मन्थको तपाईँको पैसा कमाउने थिएँ। पैसा जुन तपाईँ कमाउनेवाला थिए सिन्स मैले ओगटेको कारणले गर्दाखेरि के भयो भनेर भन्दा कमाइनँ भनेपछि त्यो पनि मेरो कस्ट नै हो है। पैसा नआउनु भनेको पनि जानुको सरह नै हो। त्यही कारणले गर्दा त्यही ठाउँ मैले तपाईँको चाहिँ नओगटेको भए त अरूलाई त भाडामा दिन सकिन्थ्यो, त्यहाँबाट 50,000 त आउँथ्यो। भनेपछि मैले नोसनल रूपमा भए पनि यो 50,000लाई के गर्नुपर्छ त भनेर भन्दा मेरो कस्ट भनेर लिनुपर्छ भनेर कसले भन्छ? कस्ट अकाउन्टिङले भन्छ। यो अपर्च्युनिटी कस्टलाई लिनुहोस् भनेर कसले भन्छ? कस्ट अकाउन्टले भन्छ। तर फाइनेन्सियल अकाउन्ट्समा हामीले के गर्छौँ भन्दाखेरि एक्चुअल्ली तपाईँले पैसा नतिरेसम्म, जस्तै 50,000 रुपियाँ तपाईँले चाहिँ क्यास नतिरेसम्म के गर्नुहुन्न त भनेर भन्दाखेरि त्यसलाई रेकर्ड गर्नुहुन्न केमा भनेर भन्दा फाइनेन्सियल अकाउन्ट्समा, ठिक छ। त्यही कुराहरू भयो। जस्तै इन्ट्रेस्ट अन क्यापिटल भनेको मैले तपाईँको केही पैसा के गरेको छु रे भनेर भन्दाखेरि यो संस्थामा लगाएको छु रे, त्यो पैसालाई मैले तपाईँको अन्यत्र कहीँ लगानी गरेको भए, अरू ठाउँमा लगानी गरेको भए त त्यो तपाईँको क्यापिटलले मलाई ब्याङ्कमै हालेको भयो भने के आउँथ्यो होला? ब्याज आउँथ्यो होला। सिन्स मैले तपाईँको के गरेँ त भनेर भन्दा त्यहाँ ब्याङ्कमा पैसा नहालिकन यो कम्पनीमा क्यापिटलको रूपमा इन्भेस्ट गरेको छु भनेर भन्यो भने त्यो नोसनल रूपमा क्यालकुलेट भएको इन्ट्रेस्टलाई पनि कन्सिडर गर्नुहोस् भनेर कस्ट अकाउन्टिङले भन्छ। तर फाइनेन्सियल एकाउन्टिङमा एक्चुअल इन्ट्रेस्ट चाहिँ तपाईँको तिर्ने हो भनेर भन्यो भने मात्र बुक गर्ने, होइन भने बुक गर्न पाइन्न भन्ने कुरो भयो। त्यसै स्यालेरी अफ ओनर, मैले तपाईँको चाहिँ केही टाइम टिम्सलाई दिएको छु, ठिक छ। अब त्यो टिम्सलाई मैले दिएको टाइम एडमिनिस्ट्रेटिभ प्रोभिजनको लागि दिएको टाइम को लागि हो, मैले तपाईँको स्यालेरी नै ड्र नगरे पनि खर्च त मेरो छ होला। यही टाइम मैले यदि तपाईँको चाहिँ अरू संस्थामा एज अ तपाईँको चाहिँ के त भनेर भन्दा एडमिनिस्ट्रेटिभ अफिसरको रूपमा काम गरेको भयो भने त मैले केही न केही त तलब त पाउँथेँ होला। त्यसलाई त मैले एक्चुअल्ली त आफ्नै संस्थामा त ड्र नगरे पनि के हो त भन्दा कस्ट चाहिँ हो है।
अपर्च्युनिटी कस्ट हो भन्दै हामीले कस्ट अकाउन्टिङमा लिन्छौँ, तर फाइनेन्सियल एकाउन्टमा हामीले लिँदैनौँ। यस्तै नोसनल रेन्ट अफ बिल्डिङ त हामीले यो कुराहरू गरिहाल्यौँ। त्यस्तै अर्को कुरा छ तपाईँ के त भन्दा ओभर एब्जर्प्सन र अन्डर एब्जर्प्सनको कारणले गर्दाखेरि पनि फरक आउँछ अरे भन्ने कुरो आयो। अब तपाईँले ओभरहेडको च्याप्टरमा पढिसक्नुभयो, कस्ट अकाउन्टिङमा हामीले के गर्छौँ त भनेर भन्दा ओभरहेडलाई रिकभरी रेटको आधारमा, प्रिडिटरमाइन्ड रिकभरी रेटको आधारमा तपाईँ के गर्छौँ भन्दा रिकभर गर्ने काम गर्छौँ। तर फाइनेन्सियल अकाउन्टिङमा हामीले के गर्छौँ भनेर भन्दा एक्चुअल ओभरहेड जति तपाईँको इन्कर गरेको त्यति नै खर्च भनेर बुक गरिरहेको हुन्छौँ। भनेपछि त्यो कारणले गर्दाखेरि यहाँ तपाईँको के हुन्छ त भन्दाखेरि भिन्नता आउँछ। कस्ट अकाउन्टिङमा चाहिँ के गर्ने रे भनेर भन्दाखेरि ओभरहेड चाहिँ प्रिडिटरमाइन्ड रिकभरी रेटको आधारमा काम गर्ने, फाइनेन्सियल अकाउन्टमा चाहिँ तपाईँको एक्चुअल जति खर्च भएको त्यसलाई बुक गर्ने भएको कारणले गर्दाखेरि यहाँ to the extent of over absorption and under absorption, त्यसको कारणले गर्दाखेरि पनि कस्टको प्रफिट र तपाईँको फाइनेन्सियल अकाउन्टको प्रफिट के हुन्छ त भन्दाखेरि फरक फरक हुन्छ भन्ने कुरो आयो। त्यस्तै स्टक भ्यालुएसनको मेथडहरू फरक पर्ला। जस्तै हाम्रो के त भनेर भन्दा यतातिर मैले कस्ट अकाउन्टिङको लागि फिफो मेथड युज गरेको छु अरे, उतातिर तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि फाइनेन्सियल एकाउन्टिङमा cost or NRV whichever is lower भनेर हामीले भन्छौँ हो, यो हाम्रो NS2 ले भन्छ। यसरी तपाईँको भ्यालुएसन गर्दाखेरि मैले मानौँ तपाईँको यतातिर फिफो युज गरेँ अरे फाइनेन्सियल अकाउन्टमा र तपाईँको चाहिँ कस्ट अकाउन्टिङमा लेटस चाहिँ मैले के युज गरेँ अरे भन्दा वेटेड एभरेज युज गरेँ अरे। अब त्यहाँ त तपाईँको स्टकको भ्यालु नै फरक परेपछि, स्टकको भ्यालु फरक परेपछि अभियसली प्रफिटेबिलिटीमा असर त गरिहाल्छ, त्यो कारणले गर्दा नि हुनसक्छ भन्ने कुरो आयो। त्यसपछि लास्ट रिजन is तपाईँ के त भन्दा method of charging the depreciation भनेर भन्यो। फाइनेन्सियल अकाउन्ट्समा जेनरली हामीले के गर्छौँ त भनेर भन्दा डेप्रिसिएसन भनेको एसएलएम मेथड र डब्लुडिबी मेथड युज गर्छौँ फाइनेन्सियल अकाउन्ट्समा भन्यो भने नि यहाँ कस्ट अकाउन्टिङमा तपाईँको चाहिँ मसिन our कति मसिन चल्छ त्यसको आधारमा अथवा प्रोडक्सन युनिटको आधारमा भन्दाखेरि generally this is unit of production method हामीले के गरिरहेको हुन्छौँ भन्दाखेरि युज गरिरहेको हुन्छौँ, जसको कारणले गर्दा प्रोफिटेबिलिटीमा फरक आउने भयो। अब यहाँ एसएलएम र डब्लुडिबी मेथड युज गर्दाखेरि डेप्रिसिएसन is के त टाइम बेस्ड। टाइम बेस्ड भनेको समय गुज्रिएपछि तपाईँले त्यो मेसिन चलाए पनि नचलाए पनि के गर्नुपर्छ भनेर भन्दाखेरि डेप्रिसिएट गर्नुपर्छ भन्ने आधार हुने भयो फाइनेन्सियल अकाउन्टमा। तर जब मैले कस्ट अकाउन्टमा unit of production method use गर्ने भन्ने बित्तिकै के हुने भयो त भनेर भन्दाखेरि यो भनेको टाइम होइन कि युज बेस हुने भयो। युज बेस भन्नाले जति धेरै तपाईँले चलाउनु भयो त्यति नै धेरै डेप्रिसिएसन भन्ने कुरोहरू हुने भयो। अब यहाँ यही कारणले गर्दाखेरि फाइनेन्सियल अकाउन्ट्स र तपाईँ कस्ट अकाउन्टको प्रफिट भिन्न हुने भएको कारणले गर्दा तिनीहरूलाई के गर्नुपर्छ भन्दा रिकन्साइल गर्नुपर्छ थ्रु मेमोरेन्डम रिकन्सिलिएसन स्टेटमेन्ट भनेर हामीले के गर्छौँ त भनेर भन्दा भन्छौँ। ठिक छ, आउनुहोस्, यसमा अरू थप कन्सेप्ट्सहरू केही पनि छैन। तपाईँलाई कस्ट सिट थाहा हुनु पर्यो, कस्ट सिट आयो भने नि यो च्याप्टर गर्नुहुन्छ। अर्को के हुनु पर्यो भनेर भन्दाखेरि आउनु पर्ने भनेर भनेको अकाउन्टिङ नर्मल तपाईँको चाहिँ अकाउन्टिङ आउनु पर्यो। आउनुहोस् क्वेसन नम्बर 1 हेरौँ। पेज नम्बर ढिलो आएको साथीहरू 276 है। न्यू च्याप्टर स्टार्ट गरेको छौँ हामीले। पढौँ क्वेसनले के भनेको छ भन्ने कुरोहरू हेरौँ है। The following figures are extracted from the financial account of JB Limited for the year ending 31 December 2019 भनेर तपाईँको चाहिँ भन्यो। यो हाम्रो के दियो भनेर भन्दा एक हिसाबको ट्रायल ब्यालेन्स भनेर भन्दा नि केही ट्रायलका आइटम्सहरू दिए होलान्। जस्तै सेल्स 5 लाख, के सेल्स भन्ने कस्ट अकाउन्टिङ र फाइनेन्सियल अकाउन्टिङ दुइटैमा आउँछ कि केमा आउँछ होला भनौँ त? दुइटैमा आउने भयो। मेटेरियल भन्ने खर्च दुईमा आउने भयो, वेज भन्ने खर्च दुइटैमा आउँछ होला, फ्याक्ट्री ओभरहेड पनि दुइटैमा आउँछ। तर तपाईँले कुरा बुझ्नुपर्ने के छ त भन्दा फ्याक्ट्री ओभरहेड भनेको यता फाइनेन्सियल अकाउन्टमा चाहिँ के को आधारमा आउँछ भन्दा एक्चुअल खर्च जति भयो त्यसको आधारमा आउने भयो भन्यो भने कस्ट अकाउन्टमा चाहिँ के हुने भयो भन्दाखेरि यहाँ मैले केही हेडिङ्सहरू लेखेँ है। This is for financial accounting on the top one, and this is for cost accounting. यहाँ तपाईँको फाइनेन्सियल अकाउन्टमा एक्चुअलको आधारमा आउँछ भने कस्ट अकाउन्टिङमा के को आधारमा आउँछ भनेर भन्दाखेरि रिकभर्डको आधारमा, एब्जर्ब्डको आधारमा आउँछ, रिकभर्डको आधारमा आउँछ है। त्यसपछि एडमिनिस्ट्रेटिभ ओभरहेड, जति पनि ओभरहेड छ फाइनेन्सियल एकाउन्टमा एक्चुअलको आधारमा आउँछ भने नि कस्ट अकाउन्टिङमा रिकभरीको आधारमा आउँछ। त्यस्तै सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, यो पनि तपाईँको यहाँ फाइनेन्सियल एकाउन्टमा एक्चुअलको आधारमा आउँछ भने यहाँ रिकभर्डको आधारमा तपाईँको आउने भयो। फिनिस गुड्स 1230 युनिट्स भनेर भनेको छ र यहाँ 3 लाखको भ्यालुएसन भयो अरे। यो कुन मेथडमा हो भन्दाखेरि these figures, all the figures are under तपाईँको फाइनेन्सियल अकाउन्ट्स। भनेपछि 3 लाखको तपाईँको स्टकको भ्यालुएसन आयो केमा भनेर भन्दाखेरि फाइनेन्सियल अकाउन्ट्समा। कस्ट अकाउन्टमा के हुनसक्छ त भनेर भन्दा 3 लाख नआउन सक्छ, फरक हुनसक्छ हो। भनेपछि रिजन अफ डिफरेन्स के हुनसक्छ भनेर भन्दाखेरि use of method of भ्यालुएसनको कारणले गर्दाखेरि के हुनसक्छ, फरक हुनसक्छ। वर्किङ प्रोग्रेस पनि तपाईँको चाहिँ हाम्रो दिएको छ, कति कति भन्ने कुरो दियो, यो 60,000, यो 40,000, यो 40,000 दियो। गुडविल रिटर्न अफ कहाँ आउँछ कहाँ आउन्न? कस्ट अकाउन्टिङमा आउँछ र आउँदैन, फाइनेन्सियल अकाउन्टमा त आउने भयो। Interest paid on capital cost अकाउन्टमा आउँछ आउन्न, यहाँ तपाईँको चाहिँ फाइनेन्सियल अकाउन्टमा आउँछ। जसको कारणले गर्दाखेरि के हुने भयो त भन्दा प्रोफिटमा भिन्नता हुने भयो। फाइनेन्सियल अकाउन्टको प्रोफिट र कस्ट अकाउन्टको प्रोफिटमा भिन्नता हुने भयो। कस्ट अकाउन्टिङमा हामीले के गर्छौँ अरे भन्दा फ्याक्ट्री ओभरहेडलाई चार्ज गर्छौँ अरे अथवा रिकभर गर्छौँ अरे, के को आधारमा भन्दा 100% अफ वेजको आधारमा के गर्छौँ अरे भन्दा रिकभर गर्छौँ अरे। र एडमिनिस्ट्रेटिभ ओभरहेडलाई के गर्छौँ अरे 10% अफ फ्याक्ट्री कस्टमा रिकभर गर्छौँ अरे। र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई कसरी रिकभर गर्छौँ त भनेर भन्दा at the rate of 20% of unit सोल्डको आधारमा रिकभर गर्छौँ अरे। भनेपछि यहाँ recovery rate of overhead is given, this is recovery rates. You need to prepare a statement reconciling the profit as per तपाईँको cost record and profit as per तपाईँको फाइनेन्सियल रेकर्ड भन्ने कुरो भयो। पहिला हामीले के गरौँ त भनेर भन्दा यो फाइनेन्सियल रेकर्डको आधारमा let us prepare के त भनेर भन्दाखेरि प्रफिट एन्ड लस अकाउन्ट सकिन्छ। यति रेकर्डको आधारमा मैले फाइनेन्सियल अकाउन्ट्सको ट्रायल ब्यालेन्स यो दियो अरे, यसको आधारमा तपाईँले प्रफिट एन्ड लस अकाउन्ट बनाउनुहोस् न भनेर भने मैले नर्मल। हजुर होइन, मैले तपाईँ के भनेको थिएँ भनेर भन्दा इन्ट्रेस्ट अन क्यापिटलको बारेमा भन्दाखेरि चाहिँ त्यहाँ तपाईँको यदि वर्किङ क्यापिटल खाले लोन हो भने, वर्किङ क्यापिटल लोन भन्नाले तपाईँले त्यो लोन के प्रयोजनको लागि किन्नु भएको हो भन्दा इन्भेन्ट्री किन्नकै लागि भनेर वर्किङ क्यापिटल फाइनेन्सिङ गर्ने भनेर किन्नु भएको भयो भने मात्र प्रोडक्टको कस्टमा हाल्नुहोस्, नत्र नहाल्नुहोस् भनेर भनेको थिएँ मैले, बुझ्नुभयो? ल यसलाई के गरौँ त भनेर भन्दा let us work out and calculate the profit as per के त भनेर भन्दाखेरि फाइनेन्सियल रेकर्ड्स। ल बनाउन थालौँ न त। प्रफिट एन्ड लस अकाउन्ट तपाईँले नर्मल्ली अकाउन्ट्समा जसरी बनाउनुहुन्थ्यो त्यसरी नै बनाउनुहोस्, सकिन्छ। टी सेपमा बनाइन्थ्यो जेनरली भनेर भन्यो भने let's make on a T shape. के लेख्नु पर्यो? Income statement. अब सिन्स तपाईँले इन्कम स्टेटमेन्ट भनेपछि एज अन लेख्नुहुन्न होला, फर के भन्नु पर्यो? For the year ended on 31 December 2019 भन्नु पर्यो, ठिक छ। पार्टिकुलर्स अमाउन्ट, यता पनि पार्टिकुलर्स अमाउन्ट, ठिक छ। फर्स्ट आइटम सेल्स भनेर दियो, सेल्स कुन साइडमा हाल्नु पर्यो? इन्कम साइडमा हो।
यहाँ भनेको त क्वेसनले फाइनेन्सियल अकाउन्ट्स अनुसारको इन्कम स्टेटमेन्ट बनाउनु छ अरे। Prepare a statement reconciling the profit as per तपाईँको cost record and profit as per तपाईँको फाइनेन्सियल रेकर्ड भनेपछि मैले पहिला फाइनेन्सियल अकाउन्ट्सबाट प्रफिट कति निस्किन्छ भनेर त थाहा पाउनु पऱ्यो नि त। मिल्छ त्यसरी पनि डाइरेक्टली पनि, तर तपाईँको चाहिँ फर्स्ट फर्स्ट क्वेसनमा डाइरेक्ट त्यसरी नजाउन। सेल्स कति छ? 50 लाख, 50, 1 2 3 4 5। त्यस्तै तपाईँको चाहिँ हाम्रो खर्चको साइडमा दियो मेटेरियल कति? 20, 1 2 3 4 5। Wage 10, 1 2 3 4 5, 10 lakh. Factory overhead 9 lakh. Admin overhead पनि तपाईँको चाहिँ हाम्रो दिएको छ। फ्याक्ट्री ओभरहेड 9 लाख। खर्च एकातिर हाल्ने, आम्दानी एकातिर हाल्ने, केही गाह्रो कुरो भएन। एडमिन ओभरहेड 5 20। त्यस्तै सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड 3,60,000। सही सही सार्ने मात्र काम भयो है। अब कुरा आयो के को भनेर भन्दा फिनिस गुड्सको। फिनिस गुड्स भन्छ यो हाम्रो के होला त भन्दा क्लोजिङै स्टक होला भन्ने कुरोहरू तपाईँको बुझियो। ओपनिङ स्टकको बारेमा केही दिएको छ र? छैन। हरेक ओपनिङ स्टकहरू, चाहे ओपनिङ र मेटेरियल होस्, चाहे तपाईँ के त भनेर भन्दाखेरि डब्लुआइपीको होस्, चाहे तपाईँ के त भनेर भन्दाखेरि फिनिस गुड्सको होस्, सब ओपनिङ हामीले एक्सपेन्स साइडमा हाल्छौँ। सबै क्लोजिङ चाहिँ हामीले केमा हाल्छौँ? इन्कम साइडमा हाल्छौँ। सर भनेपछि यो मेटेरियल 20 लाख भने के हो त भनेर भन्दा we are assuming that this 20 lakh is the के त भनेर भन्दा मेटेरियल कन्ज्युम्ड, यो कन्ज्युम नै हो भनेर हामीले बुझिरहेको छौँ। ठिक छ। अब यहाँ तपाईँको के छ त भनेर भन्दाखेरि ओपनिङ त दिएन, यो सबै तपाईँको के होला त भनेर भन्दा यो फिनिस गुड्स दिएको, डब्लुआइपी दिएको के को होला त भन्दा क्लोजिङै होला भनेर तपाईँ के गर्यो त भनेर भन्दा त्यो एज्युम गऱ्यो भने सबै क्लोजिङहरू यहाँ हाल्नु पर्यो। क्लोजिङ स्टक अथवा क्लोजिङ फिनिस गुड्सको स्टक कति भयो भन्दाखेरि क्लोजिङ फिनिस गुड्सको स्टक is 3 lakh. त्यस्तै क्लोजिङ डब्लुआइपी कति भयो? 1,40,000 दिएकै छ, ओपनिङ छैन भन्ने कुरो भयो। त्यसपछि गुडविल रिटर्न अफ अकाउन्ट्सको लागि त एक्सपेन्सै हो, कति? 4 lakh. Interest paid on capital 40,000, यो पनि खर्चै हो। ल अब तपाईँको चाहिँ मैले क्यालकुलेट गर्दाखेरि नाफा आयो कि नोक्सान आयो भन्ने कुरो हेरौँ। इन्कम is तपाईँको टोटल इन्कम is कति त भनेर भन्दाखेरि 54,40,000। एक्सपेन्स कति आयो त भन्दाखेरि जम्मा 52,20,000। भनेपछि प्रफिट कति रहेछ त? 54,40,000मा कति घटाउँ? 52,20,000 घटाउँ गर्दा प्रफिट कति हो? 2.20 भनेर क्यालकुलेट भयो। यो नर्मल्ली यो खासै मैले गराउनु पर्ने जरुरी भएको विषय होइन, तर प्रफिट कति हो त नि हाम्रो योबाट भन्ने कुरो त चाहियो। भनेपछि हामीले यहाँ तपाईँको चाहिँ profit as per financial record कति क्यालकुलेट गऱ्यौँ त भन्दा 2.20 हुन्छ भन्ने कुरो क्यालकुलेट गऱ्यौँ। 2,20,000 is the profit as per financial record भन्ने कुरोहरू भयो। यहाँसम्म केही समस्या छ भने भनौँ है। छ र? This is quite easy chapter. अगाडि बढौँ, Shall I move forward? Sabina भयो? ल अरू त अब ढिलो आएर नभएको होला, नत्र हुन्छ है। अब कस्ट रेकर्ड अनुसार पनि मैले प्रोफिटेबिलिटी क्यालकुलेट गर्नु पर्यो भनेपछि कसरी तपाईँको चाहिँ अगाडि बढ्ने त कस्ट रेकर्डको प्रोफिटेबिलिटी क्यालकुलेट गर्ने बेलामा भन्दाखेरि let's prepare cost sheet.
भन्ने कुरोहरू भयो। Calculation of profit as per cost records भनेपछि this is merely we are doing के त भनेर भन्दा कस्ट सिट प्रिपेयर गर्दैछौँ। ठिक छ, पार्टिकुलर्स, अमाउन्ट। ल कस्ट सिट याद गर्नुहोस् त। सुरुमा के लिङ्क पर्यो? Direct material. We are assuming that this direct material is direct material consumed. किन भन्दा ओपनिङ स्टक पनि छैन, क्लोजिङ स्टक पनि छैन भनेपछि हाम्रो यो 20 लाख के भएको होला? पर्चेजै भएको, पर्चेज भएको भए पनि जति पर्चेज भयो त्यति नै कन्ज्युम भयो भनेर मान्यौँ। 20, 1, 2, 3, 4, 5। त्यसपछि वेजेस कति छ? 10 लाख, 10, 1, 2, 3, 4, 5। भनेपछि डाइरेक्ट एक्सपेन्स छैन भनेर भन्यो भने नै यहाँ तपाईँको यति नै मेरो के हो? प्राइम कस्ट हो। याद त छ होला फर्मेट। नयाँ आएको साथीहरूलाई पनि कस्ट सिट याद भयो अथवा हुनुपर्छ। त्यसपछि प्राइम कस्टमा हामीले के गर्नु पर्यो? ओभरहेड जोड्नु पर्यो। फ्याक्ट्री ओभरहेड कति छ? ए अँ, यहाँ 9 लाख भनेर हामीले युज गर्न मिलेन। के भन्नु पर्यो त भनेर भन्दा यहाँ रिकभरीको आधारमा जानु पर्यो, एक्चुअल भनेर भन्दा पनि हाम्रो क्वेसनले के भनेको छ भनेर भन्दा factory overhead is charge at the rate के भनेको छ भनेर भन्दा 100% अफ वेज भनेर भनेपछि वेज जति हो त्यति नै हो अरे, भनेपछि यो नि 10 लाख हो। ठिक छ। अब यहाँ मैले जब प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोड्छु, that is तपाईँ के त भनेर भन्दा यो र यो जोडेपछि जे आउँछ त्यो के हो? मेरो ग्रस फ्याक्ट्री कस्ट हो। यसमा डब्लुआइपी एडजस्ट गरेपछि बल्ल नेट फ्याक्ट्री कस्ट आउँछ। ठिक छ। अथवा यसलाई हामीले अर्को शब्दमा के भन्थ्यौँ भन्नुहोस् त? हजुर, एडजस्टेड त पछिको हो नि। फ्याक्ट्री कस्ट इन्कर्ड भनेर भन्नुहुन्थ्यो हो कि के भन्नुहुन्थ्यो? ल ठिक छ, तपाईँले कस्ट सिटलाई एकचोटि के गर्नुहोस् भन्दा रिफर गर्नुहोस् है। त्यसपछि आयो हाम्रो के त भनेर भन्दाखेरि यो फ्याक्ट्री कस्ट इन्कर्डमा मैले डब्लुआइपीलाई एडजस्ट गर्नु पर्यो। डब्लुआइपी कति छ भन्दाखेरि डब्लुआइपी is provided as तपाईँको चाहिँ 1,40,000 भन्ने कुरोहरू आयो। अब तपाईँले 1,40,000लाई यहाँ क्यालकुलेट गर्दाखेरि हामीले यहाँ लेस गर्ने कि एड गर्ने भन्नुहोस्? ओपनिङलाई एड गर्ने हो, क्लोजिङलाई लेस गर्ने हो? यो त अब हामीले के मानेका छौँ भन्दा this is the closing stock भनेपछि लेस गर्नुहोस्, कति आउने भयो क्यालकुलेट गरौँ। 38,60,000। अब यहाँ कुरा के छ त भनेर भन्दाखेरि यदि तपाईँको यो 40 र यो 40 बराबर नदिएको भए, जस्तै लेबर पनि कति दिएको छ हेर्नुहोस् त, डब्लुआइपीको भ्यालुएसनमा लेबर कति दिएको छ? 40 दिएको छ। जति लेबर हुन्छ त्यति नै ओभरहेड हुन्छ भनेर भनेको छ हामीलाई क्वेसनले। 100% रिकभरी रेट हो भनेपछि यहाँ त कुरो मिलेकै नै छ भन्ने कुरोहरू नै आयो कि आएन? आयो नि, होइन र? यदि तपाईँको त्यहाँ त्यसरी हुन्थेन भने तपाईँले छुट्टै डब्लुआइपीको भ्यालुएसन के गर्नुहुन्थ्यो भन्दा कस्ट रेकर्ड अनुसार गर्नुहुन्थ्यो। तर यहाँ त हाम्रो के छ भन्दाखेरि हियर हाम्रो 40 लेबर छ त 40 तपाईँको चाहिँ के छ त भनेर भन्दाखेरि फ्याक्ट्री ओभरहेड छ भने चाहिँ ठिकै भयो भन्ने कुरो आयो। भनेपछि लेस, मैले कस्टिङमा काम गरे पनि त त्यही नै आउनु भयो नि त। क्लोजिङ डब्लुआइपीको भ्यालुएसन कति भयो? 1,40,000। ठिक छ, यो घटाउँ। This is net factory cost. अब यो नेट फ्याक्ट्री कस्टमा मैले केलाई एडजस्ट गर्ने हो? एडमिनिस्ट्रेसन ओभरहेडलाई एडजस्ट गर्ने हो। दिन त एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर 5-20 दिएछ, तर रिकभरी रेट हाम्रो के भनेको छ भन्दा admin overhead is 10% of factory cost.
सर फ्याक्ट्री कस्ट भन्यो, नेट फ्याक्ट्री कस्ट कि ग्रस फ्याक्ट्री कस्ट भनेन भने हामीले के बुझ्छौँ भन्दा that's net factory cost नै भनेर बुझ्छौँ। भनेपछि नेट फ्याक्ट्री कस्ट कति भयो भन्दाखेरि 38,60,000, त्यसको 10% हो रे। ल 10% जोडौँ न त। एडमिनिस्ट्रेसन ओभरहेड 10%को हिसाबले कति हुनुभयो? यसको 10% 3,86,000। यो दुईटा जोडेपछि के आउँछ मेरो? कस्ट अफ प्रोडक्सन अथवा कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड भनेर भनेको थियौँ हो। यो कस्ट अफ प्रोडक्सनमा अब मैले के जोड्नु पर्यो भन्दा ओपनिङ फिनिस गुड्सको स्टक जोड्ने, क्लोजिङ फिनिस गुड्सको स्टक घटाउने, त्यो गरेपछि मेरो के आउँछ? कस्ट अफ गुड्स सोल्ड आउँछ भन्ने कुरोहरू तपाईँले पढ्नु भएको हो। त्यसो भए यहाँ भन्नुहोस् ओपनिङ फिनिस गुड्स कति छ? छैन, दिएको छैन, तर क्लोजिङ फिनिस गुड्स त छ नि त हामीसँग। भन्नुहोस् क्लोजिङ फिनिस गुड्सको भ्यालुएसन। अब यहाँ तपाईँले क्लोजिङ फिनिस गुड्सको भ्यालुएसन गर्नको लागि you will not use के त भनेर भन्दाखेरि मैले भनिहालेँ डब्लुआइपीमा किन त्यही सारेको भन्नुभयो भने त्यसको एन्सर के हो भन्दा डब्लुआइपीमा हाम्रो के छ भनेर भन्दा यो 40 हुँदा यो पनि क्वेसनले 40 दिएको छ, that is 100% नै रिकभर गरेको भनेपछि ठिकै भयो भन्ने कुरोहरू हिसाबमा हामी अगाडि बढ्यौँ। तर यहाँ तपाईँको के छ त भनेर भन्दाखेरि क्लोजिङ फिनिस गुड्सको भ्यालुएसन गर्दाखेरि भन्नुहोस् यो 42,46,000 भनेको कतिवटा सामान बनाउनको लागि अथवा कति युनिट्स अफ स्टक बनाउनको लागि लागेको हो त खर्च भन्दाखेरि can you tell me? यहाँ हेर्नुहोस् है, 20,000वटा तपाईँले चाहिँ बेच्नुभयो रे र 1230वटा फिनिस गुड्स छ अरे, भनेपछि कति बने रहेछ त त्यो पिरियडभरिमा भन्दाखेरि can you से के त भनेर भन्दा क्लोजिङ स्टक भने के हो? ओपनिङ स्टक प्लस कति प्रड्युस भयो। किन प्रोडक्सन भनेको सर भन्दाखेरि मैले फिनिस गुड्सको कुरा गर्दैछु, र मेटेरियलको कुरा गरेको भए I would say purchase हो। माइनस के भन्नु पर्यो? क्लोजिङ स्टक आउनको लागि तपाईँको बढ्ने कारण जोडे, ओपनिङ स्टकमा प्रोडक्सन जोडे, के घटाउनु पर्यो? सेल्स। यो भनिरहँदा तपाईँको युनिटमा कुरा गरेको है मैले सबै। ल यति गरेपछि क्लोजिङ स्टक आउँछ। अब हामीलाई क्लोजिङ स्टक त कति दिएको छ? 1230 भने ओपनिङ स्टक छैन अरे, प्रोडक्सन कति हो त्यही त पत्ता लगाउनु पर्यो मलाई, माइनस सेल्स कति भएको? 20,000 भएको, भनेपछि प्रोडक्सन कति भएछ? 21,230। अब यो जम्मै खर्चहरू जुन छ नि, मेटेरियल, लेबर, ओभरहेडको खर्चहरू, यो 42,46,000 भनेको तपाईँले के भन्नुहुन्छ? 20,000 बनाउनको लागि लागेको खर्च हो कि 21,230 वटा बनाउनको लागि लागेको खर्च हो यो तपाईँको चाहिँ 42,46,000 भनेको? अभियसली तपाईँको चाहिँ हाम्रो के हो त भन्दा यो 42,46,000 भनेको 21,230 युनिट्स बनाउनको लागि लागेको खर्च हो भने यो 21,02,000 सरी 21,230 मध्येमा 1230 युनिट त के भएन अरे भन्दा बिकेकै छैन अरे। भनेपछि हामीले यहाँ तल के गर्नेवाला छौँ त भनेर भन्दा लास्टमा क्यालकुलेट गर्ने बेलामा, प्रफिट क्यालकुलेट गर्ने बेलामा त सेल्स भनेर त कति युनिटको मात्र लिन्छौँ? 20,000 युनिट्सको मात्र लिन्छौँ हो। भनेपछि एउटा नाइन्साफी के भयो त भन्दा सेल्स चाहिँ 20,000 युनिटको लिने, खर्च चाहिँ तपाईँको चाहिँ कतिको भनेर भन्दा 21,230 युनिटको लिन त भएन नि त। भन्दै हामीले यो खर्च मध्येमा 42,46,000 मध्येमा केही खर्च के गर्दैछौँ भन्दाखेरि हटाउँदैछौँ। कतिको हटाउँदैछौँ भन्दाखेरि जुन बिकेको छैन 1230 युनिट्सको तपाईँको चाहिँ के त भन्दा कस्टलाई अहिलेलाई हटाउँ फर तपाईँ के त भन्दा म्याचिङ कन्सेप्टको लागि है। भनेपछि यहाँ मैले देयरफोर भ्यालु अफ वर्किङ नोटमा value of closing stock, calculation of value of closing stock calculate गर्दैछु। यदि तपाईँको यो 42,46,000 is the cost of production of 21,230 units भने therefore value of closing stock is equal to, यदि तपाईँको 42,46,000 भनेको कति बनाउनुको लागि हो रे, 21,230 बनाउनुको लागि हो भने एउटा बनाउनुलाई कति लाग्यो भन्नुहोस् त? यसलाई यसले डिभाइड गर्दाखेरि एउटा बनाउनुलाई 200 लाग्यो भनेर भन्नुभयो हो। एउटा बनाउनुलाई 200 लाग्यो भन्यो भने नि भन्नुहोस् यो 1230 जुन छ त्यसको तपाईँको चाहिँ भ्यालु कति हो त? एउटा फिनिस गुड्सको तपाईँको चाहिँ कस्टिङ 200 आउँछ भने नि 1230 वटा तपाईँको फिनिस गुड्सको भ्यालु कति आयो त? 2,46,000। This is the तपाईँको value of the closing stock, जुन तपाईँको के हुने भयो त भनेर भन्दा यहाँ घट्न आउने भयो 2,46,000। बुझिन्छ यति कुरा? Shall I move forward? भयो यति कुरो। अब यो 246 भइसकेपछि भन्नुहोस् मलाई कि के त भनेर भन्दाखेरि यसमा यो एडजस्ट गरेपछि के आउने भयो? कस्ट अफ गुड्स सोल्ड हो। यो घटाएपछि कस्ट अफ गुड्स सोल्ड आयो 40 lakh cost of goods sold. Cost of goods सोल्डमा अब के एडजस्ट गर्नु पर्यो? सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड्सहरू जोडौँ। तर सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड क्वेसनमा दिएको होइन कि तल दिएको छ। रिकभरी रेट के भनेको छ भन्दा selling and distribution overhead is charge अथवा recovered at the rate of तपाईँको 20 पर युनिट सोल्ड भनेर भनेको छ। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर भन्दै एउटा युनिटको 20 भनेपछि भन्नु चाहिँ मलाई 21,230 इन्टु 20 गर्छु, ठिक कि बेठिक? बेठिक हो। मैले selling and distribution overhead calculate गर्ने बेलामा कति प्रोडक्सन गरेँ त्यो मतलब छैन, कस्ट सिटमा पनि यही भनेको हो। यहाँ मैले 21,230 बनाए पनि बेचेको त 20,000 हो नि त, भनेपछि मलाई यहाँ कति लिनु पर्यो त भन्दाखेरि selling is related to the unit sold, न कि not the unit produce. त्यही कारणले गर्दाखेरि 20,000 इन्टु के गर्नु पर्यो? 20 गर्नु पर्यो। 4 लाख आयो मेरो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। भनेपछि कस्ट अफ सेल्स कति कति आयो? कस्ट अफ सेल्स 44 लाख। अब तपाईँको सेल्स त अभियसली के छ त भन्दाखेरि इन्ट्याक्टै हो, सेम नै हो, भनेपछि प्रफिट कति आयो? एड प्रफिट कति भयो ताकि सेल्स कति होस् अरे? सेल्स हाम्रो दिएको छ 50 50 1 2 3 4 5, भनेपछि प्रफिट कति रहेछ? 6 लाख हो। ब्यालेन्सिङ फिगरको रूपमा आयो प्रफिट। ल, यताबाट प्रफिट 6 लाख निस्किने, ठिक छ। यताबाट प्रफिट चाहिँ कति आउने? 2.20 आउने। यत्रो फरकको रिजन के हो भन्ने कुराहरू तपाईँले रिकन्सिलिएसन स्टेटमेन्ट बनाइदिनु पर्यो अब एट लास्ट। बुझ्नुहोस् है कुरा। अब यो मध्येमा तपाईँले पहिला मलाई भन्नुहोस् जुन जुन आइटम हो त्यो आइटमलाई मात्र तपाईँको लिनुहोस् है त। यो आइटम हो, direct material is item, wage is item, but prime cost is not item. This is a total of above two. Factory overhead item हो, क्लोजिङ डब्लुआइपी पनि तपाईँको आइटम हो, तर ग्रस फ्याक्ट्री कस्ट आइटम होइन, नेट फ्याक्ट्री कस्ट आइटम होइन। जुन जुन बोल्ड गरेको छु त्यो आइटम होइन है। भनेपछि यो बोल्ड गरेको आइटम होइन, त्यो जोड घटाउ गरेर निस्केको कुरा हो। कस्ट अफ सेल आइटम होइन, त्यो जोड घटाउ गरेर निस्केको कुरा हो। भनेपछि जुन बोल्ड गरेको छैन त्यो के हो त भनेर भन्दाखेरि द्याट्स तपाईँ के त भनेर भन्दा आइटम्स भने ट्रान्जेक्सन्स नै हो भन्न खोजेको। तर जुन बोल्ड गरे त्यो बोल्ड चाहिँ के हो? जोड घटाउ गरेर निस्केको कुरा हो, आइटम्स होइन भन्ने कुरो रह्यो। अब रिकन्सिलिएसन गर्ने भन्ने कुरो रह्यो। भन्नुहोस् त रिकन्सिलिएसन कसरी गरिन्छ? तपाईँलाई त ब्याङ्क रिकन्सिलिएसन आउँछ नि होइन? त्यो ब्याङ्क रिकन्सिलिएसन आउँछ भनेर भन्यो भने यो नआउने भन्ने कुरोहरू हुन्न। सबैको रिकन्सिलिएसनको मेथड के हो भनेर भन्दा एउटै नै हुन्छ रिकन्सिलिएसनको मेथड भनेको। तर क्याप वानमा दिए जस्तै cheque issued but not cleared, अथवा तपाईँ के त भनेर भन्दाखेरि ब्याङ्क स्टेटमेन्टमा पढे जस्तै, ब्याङ्क रिकोमा पढे जस्तै तपाईँ के त भनेर भन्दा इन्ट्रेस्ट is तपाईँको चाहिँ के त भन्दा provided in bank but not booked in के त भनेर भन्दाखेरि इन our records. अब त्यस्ता कुराहरू तपाईँको चाहिँ पहिल्यै डिफरेन्स, रिजन अफ डिफरेन्स पत्ता लगाएर दिनेवाला छैन। यहाँ तपाईँले आफैले पत्ता लगाउनु पर्ने छ के त भनेर भन्दा रिजन अफ डिफरेन्स, के कारणले गर्दा पत्ता लाग्यो, फरक पर्यो भनेर त तपाईँले के गर्नु पर्यो भन्दा पत्ता लगाउनु पर्यो नि त, होइन र? उहाँ तपाईँले क्याप वानसम्म के हुन्थ्यो त भनेर भन्दा दिएको हुन्थ्यो, यो यो कारणले गर्दाखेरि फरक परेको हो, ल यसलाई रिकन्साइल मात्र गर भनेर दिन्थ्यो भने यहाँ चाहिँ तपाईँले फरकको रिजन्सहरू नै के गर्नु पर्यो भनेर भन्दा पत्ता लगाउनु पर्यो। सँगै हुनुहुन्छ सबैजना? मुस्कान सुनिराख्नु भयो? ल अब तपाईँले रिकन्सिलिएसनको बेसिक चिज भने के हो त भन्दा पहिला टिक लाउने, जुन जुन मिल्छ त्यसलाई तपाईँ के गर्ने भन्दा टिक लाउने र अड म्यान आउट खोज्ने। 2 लाख 2 लाख टिक लाउनुहोस्, मिलेको कुराहरूलाई टिक लाउँदै हिँड्नुहोस्। ल गर्नुहोस् त यसरी टिक लाउनु, म आइहालेँ है। मिलेको मिलेकोलाई टिक लाउनुहोस्, नमिलेको मात्र तपाईँ के गर्नु भन्नु पर्यो भन्दाखेरि पत्ता लगाउनु पर्यो। पियरिङ बनाउनुहोस् मिलेको मिलेकोलाई। हेर्नुहोस् है, तपाईँलाई आर्टिकलसिप गर्दाखेरि पहिलो दिनमा अथवा तपाईँ के त भनेर भन्दा सुरुको दिनमा के गर्छ त भन्दा यस्तै थमाइदिन्छ, एकातिर ब्याङ्क स्टेटमेन्ट थमाइदिन्छ, एकातिर तपाईँ के त भनेर भन्दाखेरि क्लाइन्टले बुककिपिङ गरेको, मानौँ मेरो खाता लक्ष्मी ब्याङ्कमा थियो अरे भने नि let us say this is Laxmi ब्याङ्कको स्टेटमेन्ट।
सर, क्वेसन।
हजुर म बाहिर गएको थिएँ कि त्यही भएर भन्नु न, 3 कति भन्नुभयो अरे
3 लाख र 3 लाख।
यो भन्नुभएको? क्लोजिङ स्टकको भ्यालु त तपाईँको यतापट्टि मैले 3 लाख लिनुको रिजन त के भयो भनेर भन्दा त्यहाँ क्वेसनमै दिएको छ हाम्रो के त भनेर भन्दाखेरि 3 लाख हो, that is के त भनेर भन्दा 3 लाख नै हो भनेर दिएको छ, त्यही कारणले गर्दा 3 लाख लियो। किन भन्दाखेरि हाम्रो यो ट्रायल ब्यालेन्स भनेको, यो ट्रायल ब्यालेन्स कुन रेकर्ड अनुसार थियो? फाइनेन्सियल अकाउन्ट्स अनुसार नै थियो भनेपछि मैले त 3 लाख लिएँ भन्ने कुरोहरू भयो, ठिक छ, यसमा त केही सन्देह भएन। तर यता हामीले के गरेका छौँ त भनेर भन्दाखेरि भ्यालुएसन गर्ने बेलामा 2.46 मात्र लियौँ तपाईँ क्लोजिङ स्टकलाई कसरी भनेर भन्दाखेरि यो तपाईँले जुन फ्याक्ट्री ओभरहेड लिनुभएको छ नि, जस्तै क्लोजिङ स्टकभित्र त के पर्छ भनेर भन्दाखेरि यही कुराहरू पर्ने भयो, डाइरेक्ट मेटेरियलको केही खर्च, वेजेसको केही खर्च, त्यस्तै तपाईँको चाहिँ फ्याक्ट्री ओभरहेडको केही खर्चहरू पर्ने भयो, एडमिन ओभरहेडको केही खर्चहरू। सिन्स तपाईँले यहाँ कस्ट अकाउन्टिङमा फाइनेन्सियल एकाउन्टमा जति खर्च लिनुभयो त्यति नै त लिनुभयो होइन नि। यहाँ फ्याक्ट्री ओभरहेड 9 लाख छ, तर तपाईँको चाहिँ यहाँ फ्याक्ट्री ओभरहेड हामीले के गरेछौँ भन्दा 10 लाख लिएको छौँ, ठिक छ। कसरी तपाईँले 10 लाख लिनुभयो भनेर भन्दाखेरि कसले सोध्नु भएको मलाई थाहा भएन क्वेसन। जे होस् हामीले ओभरहेडको च्याप्टरमा के पढ्छौँ भनेर भन्दाखेरि तपाईँले कति खर्च गर्नुभयो त्यसको आधारमा फ्याक्ट्री ओभरहेडलाई रिकभर गरिन्न कि, फ्याक्ट्री ओभरहेड मात्र होइन हरेक ओभरहेडहरूलाई कति खर्च गर्नुभयो त्यसको आधारमा रिकभरी गर्ने होइन कि के को आधारमा रिकभरी गर्ने हो त भनेर भन्दाखेरि तपाईँको एउटा रिकभरी रेट सेट हुन्छ, त्यो रिकभरी रेटको आधारमा हामीले के गर्छौँ भन्दा फ्याक्ट्री ओभरहेडलाई रिकभर गर्छौँ भनेर तपाईँको पढ्छौँ। सिन्स तपाईँले यहाँ खर्चहरू नै तलमाथि लिनुभयो, यता तपाईँको चाहिँ 9 लाख छ, हेर्नुहोस् है, यता कति छ फ्याक्ट्री ओभरहेड 10 लाख छ, यता फ्याक्ट्री एडमिन ओभरहेड 5.20 छ, यहाँ तपाईँको चाहिँ एडमिन ओभरहेड कति छ 3.86 छ। भनेपछि अभियसली के हुने भयो भन्दा जब तपाईँले खर्चै के गर्नुभयो त भन्दा फरक फरक लिनुभयो तब के हुने भयो त भन्दा क्लोजिङ स्टकको भ्यालुएसनमा पनि फरक आउने भयो। यहाँ 2.46 को मैले तपाईँ क्यालकुलेसन कसरी गरेँ भन्दा अघि भर्खरै यहाँ भने कि के त भन्दा 42,46,000 भनेको तपाईँको 21,000 कति अरे 21,230 वटा सामान बनाउनुको लागि तपाईँको 42,46,000 लागेको हो भने 42,46,000 भनेको कतिवटा सामान बनाउनु लागेको अरे 21,230 वटा बनाउन लागेको भने एउटा सामान बनाउनलाई अथवा एउटा स्टक बन्नको लागि एउटा फिनिस गुड्स बन्नलाई कति लागेको भयो भन्दा 200 लागेको भयो भन्ने कुरो आयो। यो 200 यो रुपियाँ एउटा बनाउनको लागि लागेको भने हाम्रो क्लोजिङ स्टक भनेर त कति युनिट्स छ 1230 युनिट्स छ। भनेपछि what is the value of the closing stock भन्दाखेरि 200 इन्टु 2130 गर्दाखेरि 246 भयो। भनेपछि मेथड फरक फरक हुने भएको कारणले गर्दा उता एक्चुअलको आधारमा हुन्छ तपाईँको फाइनेन्सियल अकाउन्ट्समा भन्यो भने कस्ट अकाउन्टमा हामीले रिकभरीको आधारमा काम गर्ने भएको कारणले गर्दाखेरि फरक फरक आउने भयो भन्ने कुरो आयो। गति पोइन्ट। अब हेर्नुहोस् है, यहाँ मैले के भन्दै थिएँ भन्दाखेरि तपाईँको आर्टिकलसिपको पहिलो दिनमा यसरी दिन्छ, मानौँ तपाईँको खाता लक्ष्मी ब्याङ्कमा छ अरे भनेपछि लक्ष्मी ब्याङ्कको स्टेटमेन्ट तपाईँलाई प्रोभाइड गरिदिन्छ र let us से मेरो खाता भन्नुको मतलब टिम्सको खाता लक्ष्मी ब्याङ्कमा थियो भनेर भन्यो भने टिम्सको बुक्समा, टिम्सको तपाईँको बुक्समा लक्ष्मी ब्याङ्क ठिक छ कस्तो देखिएको छ भन्ने कुरोहरूको एउटा स्टेटमेन्ट दियो। अब तपाईँलाई के दिन्छ त भनेर भन्दा balance as per टिम्सको बुक्समा लक्ष्मी एकाउन्टको ब्यालेन्स 2.20 मात्र देखिया छ, तर लक्ष्मी ब्याङ्क स्टेटमेन्ट हेऱ्यो भने लक्ष्मीको ब्याङ्क स्टेटमेन्ट हेर्दाखेरि ब्याङ्क ब्यालेन्स तपाईँको चाहिँ हाम्रो लेटेस्ट चाहिँ 6 लाख छ अरे। अब तिमीले के गर्नुपर्ने हुन्छ त रिकन्साइल गर्नुपर्ने हुन्छ। किन फरक आयो त, यो 2.20 होइन कि 6 लाख हुनुपर्नेमा किन 2,20,000 आयो भनेर तपाईँले फरक पत्ता लगाउनुहोस्, कारण पत्ता लगाउनुहोस् भनेर तपाईँको दिँदाखेरि हामीले के गर्छौँ त भन्दा पहिलो स्टेप भने के हुन्छ, जहिले पनि टिकिङको काम हुन्छ। टिकिङ भन्नाले जुन मिल्या छ त्यसलाई के गर्ने भन्दा टिक लाउँदै जाने। जस्तै 2 लाख र 2 लाख मिल्यो, यसलाई तपाईँको टिक लाग्यो, यसको कारणले गर्दा फरक आएको होइन। वेज यहाँ पनि कति छ 10 लाख छ, यता पनि 10 लाख छ, ठिक छ, यसको कारणले गर्दा पनि फरक आएको होइन। अरू मिलेको कुराहरू सेल्स यहाँ नि 5 लाख छ, सरी यता नि 50 लाख छ, यता नि 50 लाख छ, यसको कारणले गर्दा फरक आएको होइन, ठिक छ। डब्लुआइपी यता पनि 41 छ, यता पनि 41 छ, यसको कारणले गर्दा पनि फरक आएको होइन, ठिक छ। तर फरक अरू कुराहरू लगभग तपाईँको सबै फरक छ भनेपछि जुन जुन आइटम्सहरूलाई मैले टिक लगाइनँ त्यही त्यही कारणले गर्दाखेरि प्रोफिटमा चेन्ज आएको हो भनेर मैले भन्ने भयो। जस्तै टिक नलाएको आइटम्सहरूलाई मैले रातो कलर लगाएँ, टिक नलाएको आइटम्स यो हो, अर्को टिक नलाएको आइटम यो 3 लाख यो भयो, अर्को टिक नलाएको आइटम भने है जोड घटाउ गरेर निस्केको कुरा आइटम होइन, जस्तै ग्रस फ्याक्ट्री कस्ट भनेको आइटम होइन, यो जोड घटाउ गरेर निस्केको कुरा हो। फ्याक्ट्री ओभरहेड यो आइटम हो, 386 आइटम हो, फिनिस गुड्स यो पनि त आइटमै भयो, सरी यो पनि आइटमै भयो, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड यो पनि आइटम्स हो। प्रोफिट त तपाईँको चाहिँ यो र यो भिडाउनु पर्ने कुरा हो, यो 6 लाख र यो तपाईँ के गर्नु पर्यो भन्दा भिडाउनु पर्यो, अथवा तपाईँले चाहिँ यो 2.20बाट तपाईँको 6 लाख कसरी पुग्छ भन्ने कुरोहरू हेर्नु पर्यो, ठिक छ। अब मैले तपाईँ के गरेँ भन्दा यो ग्रिन कलर is for तपाईँ पुग्नुपर्ने ठाउँ 2.20बाट 6मा पुग्नु पर्यो, येल्लो येल्लो लागेको के हो भन्दाखेरि मिलेको कुराहरू हो, रेड रेड लागेको के हो भन्दा फरक भएका कुराहरू भए। अब रिकन्सिलिएसन कसरी गर्ने त भन्ने कुरोहरू आयो, ठिक छ। रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्यो है। हेर्नुहोस्, रिकन्सिलिएसन अफ गरौँ profit as per cost record and तपाईँको profit as per financial record, यसको रिकन्साइल गर्दैछौँ। पहिला let us start with के त भनेर भन्दाखेरि पार्टिकुलर्स एन्ड अमाउन्ट। पहिला माथिको हेडिङ लेख्नुभयो सबैजनाले, हेडिङ भयो है। ल हेडिङ भयो भन्यो भने यहाँ मैले तपाईँको चाहिँ केही जोड केही घटाउ गर्नुपर्ने छ। अब मैले bank statement, bank reconciliation statement जसरी गर्ने हो त्यसरी नै गर्ने भन्ने कुरोहरू भयो। तपाईँले यदि प्रफिट एज पर कस्ट रेकर्डबाट सुरु गर्नुभयो भने कहाँ पुग्नुपर्छ तपाईँ? म पुग्नुपर्छ प्रफिट एज पर फाइनेन्सियल रेकर्डमा। तपाईँले कहाँबाट सुरु गर्नुभयो त्यसले तय गर्छ तपाईँ कहाँ पुग्ने भन्ने कुरोहरू हो। सिए तपाईँ पढ्न सुरु गरेको त्यही भएर म बन्छु के भन्दा सिए, डक्टर पढ्न सुरु गरेको भए बन्नुहुन्थ्यो के भन्दा डक्टर। त्यस्तै यहाँ मैले कहाँबाट सुरु गर्छु, यदि तपाईँ कस्ट रेकर्डबाट सुरु गऱ्यो भने तपाईँ फाइनेन्सियल रेकर्डमा पुग्नु पर्यो। फाइनेन्सियल रेकर्डबाट सुरु गरेको भए तपाईँ कहाँ पुग्नु पर्यो? प्रफिट एज पर कस्ट रेकर्डमा पुग्नु पर्यो। कति छ त मेरो profit as per cost record भन्नुहोस्? 6 लाख हो। Profit as per financial record मलाई थाहा छ पहिले 2.20 छ भनेर, तर यहाँ जोड्ने कि घटाउने भन्ने कुरोहरू थाहा हुनु पर्यो है। अब त्यसको लागि मैले एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङको प्रफिटको रिकन्सिलिएसन तपाईँलाई सिकाएको छु, त्यसरी नै गर्ने पनि गर्नुहोस् अथवा कसरी गर्नुहुन्छ भन्ने कुरोहरू त्यो तपाईँको कुरा हो है। एउटा एउटा आइटम्स लिँदै जाउँ। फर्स्ट आइटम रातो लागेको आइटम्सहरू मात्र हो। के को कारण भनेर भन्दाखेरि फरक आउने कारणहरू भनेपछि यहाँ factory overhead is the first item भनेपछि फ्याक्ट्री ओभरहेड भइसकेपछि मैले के गर्छु भन्दाखेरि निलो कलरको टिक लाउँछु है। फ्याक्ट्री ओभरहेड यता 9 लाख छ, यता फ्याक्ट्री ओभरहेड कति छ? 10 लाख छ। भन्नुहोस् अब मैले जोड्ने कि घटाउने? रिजन अफ डिफरेन्स त 1 लाख हो, 9बाट 10 लाखको फरक भनेको कति लाखको फरक भयो? 1 लाखको फरक हो। 10 लाखमा 9 लाख घटाउँदाखेरि कति हुन्छ? 1 लाख आउँछ। यो 1 लाखलाई जोड्ने कि घटाउने यहाँ? त्यति मात्र कुरा हो, कि जोड्ने हो कि घटाउने हो। सर यहाँ कम बनाउन त्यही भएर घटाउने होला नि भनेर भन्ने होइन कि हामीले के गर्नु पर्यो त भनेर भन्दाखेरि हेर्नुहोस् है, सोच्ने तरिका कसरी डेभलप गर्ने भन्ने कुरोहरू भयो। म जहिले पनि सोच्ने कहाँ पुग्नुपर्ने कहाँ हो, दिमागमा ट्रेन गर्ने म पुग्नुपर्ने कहाँ हो भन्दा I need to reach कहाँ त भन्दाखेरि प्रफिट एज पर के त भनेर भन्दाखेरि फाइनेन्सियल रेकर्डमा पुग्नुपर्ने छ। प्रफिट एज पर फाइनेन्सियल रेकर्डमा पुग्नुपर्ने तपाईँको चाहिँ भएको कारणले गर्दाखेरि यहाँ मैले के गर्नु पर्यो भन्दा प्रफिट एज पर के चाहियो भन्दा फाइनेन्सियल रेकर्ड चाहिएको छ भनेपछि यहाँ यसरी लेख्ने है, फाइनेन्सियल रेकर्डमा के छ, कस्ट रेकर्डमा के छ। फाइनेन्सियल रेकर्डमा खर्च कति छ, this is a expense होइन र। फ्याक्ट्री ओभरहेड भनेको के हो भन्दा एक्सपेन्स हो। एक्सपेन्स कति छ फाइनेन्सियल रेकर्डमा? 9 लाख छ। कस्ट रेकर्डमा कति छ? 10 लाख छ। अब तपाईँ पुग्नुपर्ने कहाँ, जहिले पनि सोच्ने पुग्नुपर्ने कहाँ भन्ने कुरोहरू आयो। पुग्नुपर्ने त म त फाइनेन्सियल रेकर्डमा हो। अब यो फाइनेन्सियल रेकर्डमा तपाईँको खर्च कति कम रहेछ? 1 लाखले कम छ हो, 1 लाखले खर्च कम हो। तपाईँ पुग्नुपर्ने फाइनेन्सियल रेकर्डमा भनेपछि फाइनेन्सियल रेकर्डमा के छ भन्दा 1 लाखले फाइनेन्सियल रेकर्डमा 1 लाखले खर्च कम, 1 लाखले खर्च कम भनेपछि तपाईँको फाइनेन्सियल रेकर्डमा तपाईँको 1 लाखले के हुने भयो? 1 लाखले प्रफिट ज्यादा अथवा बढी, यही हो। भनेपछि यदि तपाईँले यहाँ पुग्नुपर्ने त तपाईँ फाइनेन्सियल रेकर्डमा हो र फाइनेन्सियल रेकर्डमा प्रोफिटेबिलिटीमा कस्तो असर पर्यो भनेर हेर्नु पर्यो। जब मैले तपाईँको खर्च 1 लाखले कम हालेछु भनेपछि फाइनेन्सियल रेकर्डमा 1 लाखले के छ? खर्च कम छ। 1 लाखले खर्च कम हुनु भन्नुको मतलब 1 लाखले के छ? प्रोफिट बढी छ। यदि पुग्नुपर्ने ठाउँ that is financial रेकर्डमा तपाईँको प्रोफिट बढी छ यो आइटमको कारणले गर्दाखेरि भने बढी छ भने जोड्ने, घटी छ भने घटाउने। भनेपछि यहाँ मैले के गर्नु पर्यो? एड गर्नु पर्यो। के गर्नु पर्यो? Difference of factory overhead expense कति? 1 लाख। 1 लाख कसरी आयो भन्दा 10 लाखमा 9 लाख घटेपछि कति हुन्छ? 1 लाखै हुन्छ। नेक्स्ट आइटम एडमिन ओभरहेड। हेर्नुहोस् है, एडमिन ओभरहेड तपाईँको कति छ भन्दा यहाँ 520 छ, केमा? फाइनेन्सियल रेकर्डमा है, 520 यहाँ। यता कस्ट रेकर्डमा तपाईँको 3,86,000। ल अब अहिलेको जस्तै भन्नु, अब म पुग्नुपर्ने कहाँ? सोच्ने जहिले पनि तपाईँले कस्ट रेकर्डबाट सुरु गर्नुभयो भने चाहिँ म पुग्नुपर्ने त फाइनेन्सियल रेकर्डमा हो, फाइनेन्सियल रेकर्डमा हो भनेर भन्नु पर्यो। फाइनेन्सियल रेकर्डमा के छ त भनेर भन्दा एडमिन ओभरहेड भन्ने खर्च तपाईँ पुग्नुपर्ने जहाँ हो त्यहाँ चाहिँ के छ भनेर भन्दा खर्च कतिले बढी छ? 134ले के रहेछ त? फाइनेन्सियल रेकर्डमा 134ले खर्च बढी। खर्च बढी भएपछि तपाईँ के हुने भयो? 134ले प्रोफिट कम भयो। कहाँ? फाइनेन्सियल अकाउन्टमा। भनेपछि जहाँ पुग्नु पर्ने हो त्यहाँ 134ले प्रोफिट कम छ भनेपछि घटाउ, डिफरेन्स अफ एडमिन ओभरहेड। अब यो म रट्टु मार्छु भनेर त कहिले पनि सक्नुहुन्न, यो जोड्ने घटाउने दुइटै हो, कि जोड्ने कि घटाउने, तर कि जोड्नुपर्छ कि घटाउनु पर्छ। 134 घटाउने हो, ठिक छ। नेगेटिभमा हालेँ मैले अथवा ब्राकेटमा हालेँ भनौँ, के गर्नलाई भनेर भन्दा टु सो कि के त भनेर भन्दाखेरि यहाँ के भयो, दुई तिन त देखिन थाल्यो त। 134ले तपाईँ के गर्ने हो भनेर भन्दा घटाउने नै हो भन्ने कुरोहरू मैले तपाईँ के गरेँ भनेर भन्दाखेरि यसरी तपाईँको पेस गरेँ है त। नेक्स्ट आइटम एडमिन ओभरहेड पछि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड 360, यहाँ कति? 4 लाख, ठिक छ। फाइनेन्सियल रेकर्डमा कति छ? फाइनेन्सियल रेकर्डमा तपाईँको चाहिँ selling and distribution overhead SOH भनेर भने, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड तपाईँको फाइनेन्सियल रेकर्डमा छ मेरो 360 र कस्ट रेकर्डमा कति छ? 4 लाख। म पुग्नुपर्ने कहाँ? फाइनेन्सियल रेकर्डमा। भनेपछि फाइनेन्सियल रेकर्डमा के रहेछ? 40,000ले खर्च कम, खर्च कम, खर्च कम भएपछि 40,000ले के हुने भयो? फाइनेन्सियल रेकर्डमा 40,000ले प्रोफिट बढी, प्रोफिट बढी भएपछि के गर्नु पर्यो? जोड्नु पर्यो। ल एड गरौँ, डिफरेन्स अफ के भन्नु पर्यो? सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। जहाँ पनि रिकन्साइल यसरी नै गर्ने हो है, एड गर्नु पर्यो। नेक्स्ट गुडविल रिटर्न अफ, हेर्नुहोस् गुडविल रिटर्न अफ भनेको खर्च हो। गुडविल रिटर्न अफ मैले सर्टकट युज गरेँ है, GWO goodwill return off भनेर भने फाइनेन्सियल रेकर्डमा खर्च छ कतिको? 4 लाखको। कस्ट रेकर्डमा खर्च छ? छैन, जिरो। भनेपछि 4 लाखले के भयो? 4 लाखले खर्च बढी कहाँ? फाइनेन्सियल रेकर्डमा। जहाँ पुग्नु पर्ने त्यहाँ सोच्ने, खर्च बढी भनेपछि 4 लाखले खर्च बढी भनेपछि 4 लाखले प्रोफिट कम भनेपछि तपाईँ जहाँ पुग्नु पर्ने त्यहाँ प्रोफिट कम छ भनेपछि घटाउ, लेस Goodwill written off only booked in के भन्नु पर्यो? Financial record. Financial रेकर्डमा मात्र बुक भयो भनेर भन्नु पर्यो। त्यही भएर घटाउनु पर्यो कतिले? 4 लाख। यसरी नै इन्ट्रेस्ट अन क्यापिटल पनि कहाँ मात्र बुक भयो? फाइनेन्सियल अकाउन्टमा मात्र भनेपछि घटाउनु नै होला होइन र? 40,000। अब त बुझ्नुभयो, लर्निङ कर्भ आयो होला। खर्च that is interest on capital only booked in financial record कतिको? 40,000। यो नि घटाउनु पर्यो। नेक्स्ट आइटम, यो पनि टिक लगाइयो। रातो जति जम्मै तपाईँ के हुनु पर्यो? निलो हुनु पर्यो। अब रातो कुन बाँकी छ? क्लोजिङ स्टक मात्र हो होइन र? क्लोजिङ स्टक तपाईँले कुन साइडमा हाल्नुभयो? इन्कम साइडमा हो। भनेपछि तपाईँले क्लोजिङ स्टकलाई इन्कमको दर्जा दिने हो, ओपनिङ स्टकलाई के को दर्जा दिने? खर्चको दर्जा दिनुहोस्। यही कुरा मैले के भनेको हो भनेर भन्दा तपाईँको भेरिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङमा भनेको थिएँ। भनेपछि क्लोजिङ स्टकलाई यता तपाईँको मनमा नै के भन्नु पर्यो भन्दा this is as good as के त? Closing stock is as good as तपाईँ के त भनेर भन्दा इन्कम भन्नु पर्यो। इन्कम सरह तपाईँको चाहिँ मान्दै अब मैले के भन्ने पर्यो? फाइनेन्सियल रेकर्डमा कति छ क्लोजिङ स्टक? 3 लाख। कस्ट रेकर्डमा कति छ? 2,46,000। भनेपछि यहाँ तपाईँको डिफरेन्स निकालौँ कति भयो? 54,000। 54,000ले तपाईँको क्लोजिङ स्टकलाई इन्कम जस्तो मान्दाखेरि के भयो त? 54,000ले के बढी छ? इन्कम बढी छ। यही सोच्नु पर्यो। इन्कम बढी कहाँ? जहाँ पुग्नु पर्ने त्यहाँ फाइनेन्सियल रेकर्डमा हो नि हामी पुग्नु पर्ने। भनेपछि फाइनेन्सियल रेकर्डमा 54,000ले इन्कम बढी त 54,000ले के बढी? प्रफिट बढी। भनेपछि जोड्ने कि घटाउने? जोड्ने। जहाँ पुग्नु पर्ने प्रफिट बढी छ भने जोड, जहाँ पुग्नु पर्ने प्रफिट त्यो कारणले गर्दाखेरि तपाईँ कम छ त्यो घटाउ। भनेपछि 54,000 जोड्नु पर्यो। Add difference of closing finish goods. ल, यति कुरा एडजस्ट गर्नुभयो भने नमिल्ने कुरै छैन। कति हो फरक? 54 हो। ल, जोड्ने कुरा जोड्न, घटाउने कुरा घटाउ, त्यो कति आयो? 2 बिसै आयो। यसलाई भनिन्छ तपाईँ के त भनेर भन्दा रिकन्सिलिएसन स्टेटमेन्ट। जुन तपाईँले आर्टिकलसिपमा गर्ने पनि के हो भनेर भन्दा जुन कपीमा बनाउनुहुन्छ यस्तै एक्सेल सिटमा बनाएर देऊ भनेर हामीले भन्छौँ। त्यही भन्न खोजेको, ब्याङ्क रिकन्सिलिएसन गर्नुहोस् भनेर हामीले भन्दाखेरि यसरी तपाईँको चाहिँ हो, यहाँ तपाईँको चाहिँ 6 लाख आएको छ, यहाँ 2 लाख आएको छ, के के कारणले गर्दा फरक परेको भन्दा यी कारणले गर्दा फरक परेको सर। यो जुन यहाँ मैले तपाईँको चाहिँ के गरेँ भनेर भन्दा लेटस चाहिँ यो ओरेन्ज कलर हो कि ब्राउन कलर हो, ब्राउन कलर जुन तपाईँको चाहिँ लगाएको छु यो कारणले गर्दा फरक परेको हो भनेर तपाईँ के गर्ने भयो भन्दा एउटा स्टेटमेन्ट दिने भयो। र यही स्टेटमेन्टलाई नै हामीले के भन्छौँ भनेर भन्दा रिकन्सिलिएसन स्टेटमेन्ट भनेर हामीले भन्ने भयो। केही गाह्रो छ यसमा? समस्या छ भने भनौँ है, किन भन्दा very first lecture is always के भनेर भन्दाखेरि the conceptual lecture. र यहाँ त कन्सेप्ट केही पनि छैन, तपाईँले सबै कुरा थाहा छ। जस्तै अकाउन्ट्सको कसरी प्रफिट एन्ड लस अकाउन्ट बनाउने थाहा भएकै कुरा भयो, त्यो अकाउन्ट्समा क्याप टूको नलेजै चाहिन्न, क्याप वानको नलेजले नै गर्न सक्नुहुन्छ। यता मैले तपाईँको चाहिँ कस्ट अकाउन्टिङमा कसरी तपाईँको चाहिँ प्रफिट एन्ड लस अकाउन्ट बन्छ भन्ने कुरो कस्ट सिटमा पढिसक्नु भएको छ। भनेपछि त्यो कस्ट सिटमा पढेको कुरा र तपाईँ के त भनेर भन्दा अकाउन्ट्समा तपाईँले प्रफिट एन्ड लस अकाउन्ट बनाउने तरिका दुइटै थाहा छ तपाईँलाई भनेर भन्यो भने यो तरिका जुन रिकन्सिलिएसन जुन छ त्यसलाई मात्र तपाईँको नयाँ भन्न सक्नुहुन्छ। नयाँ पनि के भन्ने, हामीले यही कुरालाई फेरि कहाँ पढिसक्यो, मार्जिनल कस्टिङमा एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङ भनेर पढ्नुभयो। फेरि हामीले पढ्छौँ, पढ्नु पऱ्यो सर मार्जिनल कस्टिङ चाहिँ फेरि भन्नुभएको छ, पढाउँला केही ठुलो कुरो भएन है त्यसमा। Any questions please?
Related to this chapter अथवा प्रिभियस च्याप्टर अल्सो है, केही छ भने नि भन्नुहोस्। छैन कुनै क्वेसन्स अरू? अब छैन भने के गरौँ त भन्दा आजको लागि क्लास यहीँ नै वाइन्ड अप गरौँ, किन भन्दा अर्को क्वेसन उठाएर न मैले भ्याउँछु, त्यो क्वेसन पढ्दा पढ्दै तपाईँको टाइम सकिन्छ। सो कारणले गर्दाखेरि के गरौँ त भन्दाखेरि क्लास आज यहीँ वाइन्ड अप गरौँ है त। त्यसो भए okay, thank you all of you.